संसारमा आज पनि जहाँ वफादारिताको प्रश्न उठ्ने गर्छ, त्यहाँ हाचीको डगको गुणगान गर्ने गरिन्छ। आजको मुभी त्यसै डगको रहेको छ जसले आफ्नो मालिकलाई 9 वर्षसम्म रेलवे स्टेसनमा बाटो हेर्दै पर्खिबसेको थियो। नोभेम्बर 10, 1923मा जन्मिएको हाचीको डगको कहानी वास्तवमा जापानमा भएको एक सत्य घटना हो। मुभीको सुरुमा एउटा स्कुल देखाइएको छ जहाँ क्लासका सबै स्टुडेन्टहरूले आफ्नो लाइफको हिरोको बारेमा केही कुराहरू भनिरहेका हुन्छन्। त्यसै बेला टिचरले भन्छ, रोनी अब तिम्रो हिरोको बारेमा सबैलाई सुनाऊ। अनि रोनी अगाडि आउँदछ र ब्ल्याकबोर्डमा लेख्छ, my hero हाचीको। अनि उसले भन्छ, हाचीको मेरो ग्रान्डफादर विल्सनको डग थियो। अनि त्यो सुनेर स्टुडेन्टहरू हाँस्छन्। अनि रोनीले भन्छ, सबैले हाचीलाई एक रहस्यमय डग भन्छन् किनभने उनीहरूलाई थाहा छैन कि ऊ कहाँबाट आएको थियो। यसो भन्दै त्यहाँ रोनीले कहानी सुनाउन थाल्दछ जहाँ कसैले एक क्युट पप्पीलाई केजमा लगाएर पार्सल स्वरूप कतै पठाइरहेको हुन्छ। अरू सामानसँगै भएको पप्पीको केज ट्रेन स्टेसनमा आएर खस्दछ अनि त्यो केजबाट निस्केको पप्पी भिडभाडमा अल्मलिरहेको हुन्छ। त्यसै बेला ठिक उसको अगाडि एकजना मान्छे आइपुग्छ जसको नाम विल्सन हुन्छ। ठुलो ठुलो हेरिरहेको पप्पीलाई देखेर विल्सनले भन्छ, हे बडी, तिमी हरायौ, यहाँ आऊ। अनि पप्पी आउँदछ र विल्सनले काखमा लिन्छ। अनि उसले स्टेसनमा चारैतिर हेर्दछ, पक्कै पनि पप्पीलाई कसैले खोजिरहेको हुनुपर्छ। त्यहाँ कोही नभएकोले पप्पीलाई लिएर ऊ स्टेसनको मास्टर कहाँ जान्छ र भन्छ, यो पप्पी मलाई स्टेसनमा भेटेको थियो, सायद हराएको हुन सक्छ, यसलाई पक्कै पनि कोही मान्छे लिन आउनेछ, म यहीँ छाडिदिन्छु, कोही आयो भने तिमीले दिनु। उसले भन्छ, प्रोफेसर म यहाँ राख्न सक्दिनँ। वास्तवमा विल्सन एक प्रोफेसर हुन्छ जसले म्युजिक सिकाउने गर्दछ। ऊ हरेक दिन यसै स्टेसनबाट कलेज जाने गर्दछ, त्यसै कारण स्टेसन मास्टरसँग राम्रोसँग चिनजान भएको हुन्छ। त्यहाँ कोही नआएपछि प्रोफेसरले पप्पीलाई घर लिएर जान्छ। घर पुगेर उसले पप्पीलाई एउटा रुममा लुकाएर राख्दछ किनभने उनको वाइफले डग मन नपराउने हुन्छन्। उनलाई कुनै पनि पेट्स पाल्न मन पर्दैन। तर उनको वाइफले पप्पीको आवाज सुन्छिन् र पप्पीलाई देख्छिन् अनि भन्छिन्, यो कहाँबाट आयो? अनि प्रोफेसरले भन्छ, मैले स्टेसनमा भेटेको थिएँ, म बिहानै यसलाई फिर्ता लग्नेछु। वाइफले भन्छिन्, ठिकै छ, बिहानै यसलाई फिर्ता लग्नु। अनि अर्को दिन बिहानै प्रोफेसरले पप्पीलाई लिएर जान्छ। वास्तवमा प्रोफेसर र उनको छोरीले पप्पीलाई राख्न चाहन्छन्। पप्पी एकदमै क्युट हुन्छ, तर उनको वाइफलाई त्यो कुरा मन पर्दैन। उसले पप्पीलाई एनिमल पाउन्डमा लगेर जान्छ, जुन ठाउँमा आवारा कुकुर र बिरालोहरूलाई बन्द गरेर राख्ने गरिन्छ। प्रोफेसरले त्यहाँको मान्छेसँग भन्छ, यो हिजो मैले स्टेसनमा भेटेको थिएँ, केही दिनको लागि यसलाई यहीँ राखिदिनु, जब मैले यसको अनरलाई भेट्नेछु आएर यसलाई फिर्ता लग्नेछु। अनि पाउन्डको मान्छेले भन्छ, यो कुनै बोर्डिङ सर्भिस होइन जहाँ पैसा दिएर आफ्नो कुकुर छोड्ने गरिन्छ। उसले भन्छ, यो एक पाउन्ड हो। अनि प्रोफेसरले भन्छ, यो मैले बस भेटेको थिएँ, यसलाई म के गरौँ? अनि त्यो मान्छेले पप्पीलाई मजाले हेर्छ र भन्छ, यो एकदमै क्युट छ, यसलाई जो कसैले पनि एडप्ट गर्छ, तर यसमा 2 हप्ता जति लाग्छ किनभने हामी कहाँ पहिले निकै धेरै कामहरू छ। त्यसपछि प्रोफेसर उनको एक साथी कहाँ जान्छ जसलाई एनिमलहरू पनि मनपर्ने हुन्छ, तर उनले पनि त्यस पप्पीलाई राख्दिनन् किनभने उनीसँग पनि अलरेडी एउटा क्याट हुन्छ। त्यसपछि आएर प्रोफेसरले धेरै मान्छेहरूसँग भन्छ, तर पप्पीलाई राख्न चाहने कोही पनि हुँदैनन्। अब आएर प्रोफेसर त्यसै स्टेसनमा पुग्दछ जहाँ उसले हिजो पप्पीलाई भेटेको थियो, किनभने ऊ सधैँ त्यही स्टेसनबाट कलेज जाने गर्दछ। उसले त्यसै स्टेसन मास्टरसँग भन्छ जोसँग उसले हिजो कुरा गरेको थियो, कसैले यस पप्पीको बारेमा सोध्दै आएको थियो। स्टेसन मास्टरले भन्छ, कसैले पनि सोधेनन्। अब आएर प्रोफेसरले बाध्य भएर पप्पीलाई पनि कलेज लिएर जान्छ। वास्तवमा ट्रेनमा पप्पी अलाउड हुँदैन, तर त्यहाँको स्टाफसँग चिनजान भएकोले उसले पप्पीलाई साथमा लिएर जान्छ। ट्रेनभित्र उसले पप्पीलाई एक ब्यागभित्र लगाएको हुन्छ ताकि नोटिस नभयोस्। त्यहाँ पप्पी ब्यागभित्र पनि कराइरहेको हुन्छ। त्यहाँ त्यस आवाजप्रति मान्छेको ध्यान गइरहेको हुन्छ। प्रोफेसरले पप्पीको आवाज कपी गर्दै मजाक गरे जस्तो गर्दछ ताकि उसको ब्यागमा भएको पप्पीलाई कसैले थाहा नपाओस्। कलेज सकेपछि प्रोफेसर उनको एक साथी कहाँ जान्छ जो चाहिँ जापानिज हुन्छ। प्रोफेसर त्यहाँ यसै कारण गएको हुन्छ किनभने पप्पीको ट्यागमा जापानिज अक्षरले लेखिएको हुन्छ। प्रोफेसरले त्यो देखाउँदै भन्छ, यसमा के लेखिएको छ? अनि जापानिज साथीले भन्छ, यसमा जापानको एक ठाउँको नाम लेखिएको छ, अरू केही पनि छैन। वास्तवमा त्यो पेपर च्यातिएको हुन्छ। अनि जापानिज साथीको नजर त्यस पप्पीको घाँटीमा जान्छ जसलाई उसले पढेर भन्छ, हाची। प्रोफेसरले भन्छ, वाट? अनि जापानिज साथीले भन्छ, यसमा नम्बर 8 लेखिएको छ, नम्बर 8लाई जापानमा हाची भनिन्छ। साथै उनको साथीले उसलाई यो पनि भन्छ, यो कुनै नर्मल पप्पी होइन, यो एकदमै खास ब्रिड हो जसलाई अकिता भनिन्छ। अनि प्रोफेसरले भन्छ, तिमी यसलाई राख। अनि उसले भन्छ, यसले पहिले आफ्नो मालिकलाई रोजिसकेको छ।
कसैले पनि पप्पीलाई नलिने भएपछि बाध्य भएर प्रोफेसरले घर लिएर आउँदछ। अनि उसले आफ्नो वाइफलाई भन्छ, मैले यसको अनर खोज्न धेरै प्रयास गरेँ तर केही पनि पत्ता लागेन। मैले धेरै मान्छेलाई एडप्ट गर्नका लागि पनि भने तर कसैले पनि मानेनन्। मैले धेरै ठाउँ पर्चा पनि टाँसिदिएको छु, सायद छिट्टै हाचीको अनर पत्ता लाग्नेछ। अनि वाइफले भन्छन्, तिमीले यसको नाम पनि राखिदियौ। अनि त्यसै बेला भित्रबाट केही खसेको आवाज आउँछ। उनीहरू भित्र जान्छन् अनि देख्छन् कि प्रोफेसरको वाइफको एक प्रोजेक्ट जसमा उनी निकै समय अगाडिदेखि मेहनत गरिरहेकी हुन्छन्, हाचीले त्यसलाई भुइँमा झारिदिएको हुन्छ। उसले ती सबै बिगारिदिएको हुन्छ। अनि त्यो देखेर प्रोफेसरको वाइफलाई निकै रिस उठ्छ। अनि उनले भन्छन्, मलाई यो घरभित्र देख्नु छैन, यसलाई तुरन्तै बाहिर लैजाऊ अनि यो घरभित्र कहिले पनि नआओस्। अनि प्रोफेसरले हाचीलाई बोकेर बाहिरको एक स्टोरमा लग्छ अनि हाचीलाई त्यहाँ राखिदिन्छ। अनि ऊ फर्केर घरभित्र आउँछ। त्यहाँ हाची निकै निराश भएर ढोकाको चेपबाट चियाइरहेको हुन्छ। अनि त्यसै रात ठुलो हावा र पानी आउँदछ। प्रोफेसरलाई हाचीको निकै चिन्ता लागिरहेको हुन्छ। हाची त्यहाँ डराएर एक्लै हुन्छ। अनि प्रोफेसरले सुटुकै गएर हाचीलाई उठाएर भित्र कोठामा लिएर आउँछ। उनको वाइफलाई थाहा हुँदैन कि हाची भित्र हुन्छ। हाची कराउँदै रमाउँदै प्रोफेसरको साथमा हुन्छ। अनि उसले ठुलो साउन्डमा टिभी खोल्छ, जसकारण हाचीको आवाज उनको वाइफले नसुनोस्। प्रोफेसरले सोफामा बसेर हाचीलाई आफ्नो काखमा राख्छ। अनि रातमा जब उनको वाइफ निन्द्राबाट बिउजिन्छन्, उनले देख्छिन् कि प्रोफेसर बेडमा छैन। अनि त्यहाँ टिभीको आवाज आइरहेको हुन्छ। अनि जब उनी सिटिङ रुममा आउँछिन्, उनले देख्छिन् कि प्रोफेसर सोफामा निदाइरहेको हुन्छ अनि हाची पनि उसकै काखमा हुन्छ। अनि त्यसपछि उनले प्रोफेसरलाई उठाउँछिन् अनि उसलाई आफ्नो साथमा रुममा लग्छिन् अनि हाचीलाई त्यहीँ छोडिदिन्छन्। अनि त्यसपछि हामी अर्को सिनमा देख्न सक्छौँ, प्रोफेसर बाहिर हाचीको साथमा खेलिरहेको हुन्छ। उसले त्यहाँ हाचीलाई बल कसरी टिपेर ल्याउने त्यो कुरा सिकाइरहेको हुन्छ। उसले बल फ्याँक्छ, हाची बलको पछि त जान्छ तर बललाई उठाएर ल्याउँदैन, किनभने उसलाई त्यो काम आउँदैन। प्रोफेसरले सिकाउने निकै प्रयास गर्छ तर हाचीले टिपेर ल्याउन सक्दैन। अब आएर हाचीलाई सिकाउनका निमित्त बल आफै फ्याँक्छ र आफै डग जस्तो बनेर बललाई मुखले पक्रिन्छ ताकि त्यो देखेर हाचीले सिकोस्। त्यसै बेला ती सबै उनको छोरीले झ्यालबाट हेरिरहेकी हुन्छन् अनि उनले आफ्नो ममलाई बोलाउँछिन्। अनि उनको मम पनि आएर त्यहाँ देख्छिन्। प्रोफेसर त्यहाँ केटाकेटी जस्तो भएर रमाउँदै हाचीसँग खेलिरहेको हुन्छ। अनि उनको छोरी पनि त्यहाँ गएर सामेल हुन्छन्। त्यसै बेला उसको वाइफलाई कल आउँदछ जसमा हाचीलाई कसैले एडप्ट गर्न चाहन्छु भनेको हुन्छ। यो सुनेर प्रोफेसरको वाइफ निकै खुसी हुन्छन्। अनि उनले भन्छन्, तपाईँ मलाई आफ्नो नम्बर दिनुहोस्, मेरो हस्बेन्डले तपाईँसँग कुरा गर्नुहुन्छ। अनि उनी नम्बर लेख्नका लागि पेन खोजिरहेकी हुन्छन्। अनि त्यसै बेला उनको नजर झ्यालबाट बाहिर जान्छ। त्यहाँ प्रोफेसर र उनको छोरी हाचीसँग खेलिरहेका हुन्छन्। उनीहरू त्यहाँ निकै खुसी हुन्छन्। त्यो देखेर उसको वाइफले फोनमा भन्छन्, डगलाई कसैले अलरेडी लिइसकेको छ। अनि त्यसपछि हामी देख्न सक्छौँ समयसँगै हाची अब ठुलो भइसकेको हुन्छ। अनि हाची ठुलो हुनुको साथसाथै प्रोफेसरसँगको माया लगाव पनि उत्तिकै बढेको हुन्छ। उनीहरू बिहानबाट एकअर्कासँग खेल्न थाल्छन्, सधैँ एकअर्काको साथमा समय बिताउँछन्। अनि सधैँ जसो प्रोफेसर एक दिन घरबाट कलेजको लागि निस्कन्छ, तर त्यस दिन प्रोफेसर घरबाट निस्किएपछि जमिन खनेर धुलो बनाई त्यहाँबाट निस्कन्छ। अनि हाची प्रोफेसरलाई पछ्याउँदै ट्रेन स्टेसनसम्म पुग्छ। प्रोफेसर ट्रेनमा बसिसकेको हुन्छ अनि उसले त्यहाँ देख्छ स्टेसनसम्म हाची आएको हुन्छ। प्रोफेसर ट्रेनबाट हतपत निस्किएर हाची कहाँ आउँछ। उसले हाचीलाई घर जानको लागि भन्छ, तर हाची भने घर जान चाहँदैन। अनि प्रोफेसर बाध्य भएर हाचीलाई लिएर घर फर्किन्छ। अनि घर आएर उसले त्यो खाल्टो पुरिरहेको हुन्छ जहाँबाट हाची बाहिर निस्केको हुन्छ। अनि त्यहाँ प्रोफेसरको वाइफ आइपुग्छिन् अनि भन्छन्, तिमी त कलेज गएको थियौ। अनि प्रोफेसरले भन्छ, मेरो ट्रेन मिस भयो। अनि वाइफले भन्छन्, म यो गरिदिन्छु, तिमी अर्को ट्रेनबाट जाऊ। त्यहाँ प्रोफेसरले घरमा बसी हाचीसँग समय बिताउने सोचेको हुन्छ, तर ऊ अब फेरि कलेजको लागि निस्कन्छ। अनि जाँदा जाँदै हाचीलाई भन्छ, तिमी यहीँ बस्नु। अनि प्रोफेसरलाई गएको हेर्दै त्यहीँ बसिरहन्छ। अनि बेलुकाको समयमा ट्रेन कराएको हाचीले सुन्छ। उसले थाहा पाउँछ कि यो प्रोफेसरकै ट्रेन हुनुपर्छ। अनि ऊ त्यो बारमाथिबाट जम्प गरेर स्टेसनतिर कुद्न थाल्छ। अनि स्टेसनको एक ठाउँमा बसी प्रोफेसरलाई पर्खिरहन्छ। अनि जब प्रोफेसर स्टेसनबाट बाहिर निस्कन्छ, ऊ कुदेर गएर प्रोफेसर कहाँ जान्छ, रमाउँदै त्यहाँ प्रोफेसरसँग खेल्न थाल्छ। प्रोफेसर पनि त्यो देखेर निकै खुसी हुन्छ। अनि प्रोफेसरले त्यहाँ एक स्टलवालासँग सोध्छ के हाची दिनभरि यहीँ थियो? उसले भन्छ, होइन होइन, अहिले भर्खर आएको, तपाईँ आउनुभन्दा 2 मिनट अगाडि। अनि त्यसपछि प्रोफेसर उसँग खेल्दै घरतिर जान्छ। अनि समयसँगै प्रोफेसरको छोरीको पनि बिहे हुन्छ। उनी निकै खुसी हुन्छन्, उनको लभ म्यारेज भएको हुन्छ। अनि एक दिन प्रोफेसर त्यही जापानिज साथीसँग भेट्छ जसले पप्पीको घाँटीमा भएको नाम हाची पढेको हुन्छ। अनि प्रोफेसरले भन्छ, जब मैले बल फ्याँक्ने गर्छु हाचीले उठाएर ल्याउँदैन, जुन सामान्यतया डगहरूले गर्छन्। अनि जापानिज साथीले भन्छ, यो निकै खास ब्रिड हो, यसले कहिले पनि बल उठाएर ल्याउँदैन, जब त्यसो गर्छ सम्झिनु कि त्यहाँ कुनै खास कारण हुन्छ। अनि प्रोफेसरले भन्छ, म कारण पत्ता लगाउनेछु।
अनि अर्को दिन प्रोफेसर कलेज गइरहेको हुन्छ अनि हाची पनि उसको साथमा जान चाहन्छ, तर प्रोफेसरले उसलाई साथमा लग्न चाहँदैन किनभने उसलाई डर छ हाची घर फर्केर आउन सक्छ कि सक्दैन। तर त्यो दिन उसले हाचीलाई साथमा लग्छ अनि जब ऊ स्टेसनभित्र छिर्न लागेको हुन्छ उसले भन्छ हाची अब घर जाऊ। हाची उसको कुरा मानेर सरासर घर जान्छ। अनि जब बेलुका उनको ट्रेन आउँछ हाची त्यही टाइममा प्रोफेसरलाई स्टेसनमा लिन जान्छ। अनि अब यो सिलसिला सधैँको हुन्छ। हाची हरेक दिन बिहान उसलाई स्टेसनसम्म छोड्न जान्छ अनि बेलुकाको समयमा लिन आउँदछ। अनि समयसँगै प्रोफेसर र हाचीको लगाव निकै बढ्दै जान्छ। प्रोफेसरले आफ्नो पुरै समय हाचीलाई दिन्छ अनि हाची पनि प्रोफेसर घर आउने समय पर्खिरहन्छ। अनि एक दिन प्रोफेसरको छोरी घरमा आउँछिन्। उनले त्यहाँ खुसीको खबर सुनाउँछिन्। उनी आमा बन्दैछिन्। वास्तवमा उनको पेटमा त्यही बच्चा हुन्छ जसले यो पुरै कहानी सुनाइरहेको हुन्छ। अनि एक दिन सदा चाहिँ प्रोफेसर कलेज गइरहेको हुन्छ अनि हाचीलाई सँगै लग्न खोज्छ, तर हाची त्यस दिन उनको साथमा जाँदैन। प्रोफेसर उसको नजिक जान्छ, उसलाई सुमसुम्याउँदै खेलाउँदै के भयो भन्छ। हाचीको आज अनौठो व्यवहार देखेर उसको वाइफले पनि भन्छन् के भएछ। उसले भन्छ खै थाहा भएन। त्यसपछि प्रोफेसरले हाचीसँग भन्छ अन्तिमचोटि सोधिरहेको छु के तिमी मसँग आउन चाहन्छौ? तर हाचीले कुनै रेस्पोन्स गर्दैन। त्यसपछि प्रोफेसर एक्लै कलेजको लागि निस्कन्छ। प्रोफेसर गइसकेपछि हाची स्टोर रुममा जान्छ अनि त्यसपछि उसले आफ्नो मुखले बल उठाउँछ अनि ढोका खोलेर स्टेसनतिर कुद्छ। अर्कोतिर प्रोफेसर स्टेसन पुगिसकेको हुन्छ। उसलाई हाचीको याद आउँछ। पछाडि फर्केर पनि हेर्छ कतै हाची आएको छैन, तर उसले हाचीलाई देख्दैन। त्यहाँ उसलाई स्टलको मान्छेले पनि सोध्छ खोइ त आज हाची, उसँग कुनै जवाफ हुँदैन। अनि जब ऊ ट्रेन स्टेसनभित्र इन्टर हुँदै गरेको हुन्छ पछाडिबाट हाची आइपुग्छ अनि हाचीलाई देखेर ऊ निकै खुसी हुन्छ। हाचीलाई सुमसुम्याउँछ, उसको मुखमा बल हुन्छ। प्रोफेसरले भन्छ तिमीले मेरो लागि बल लिएर आयौ। उसले त्यस बललाई लिएर फ्याँक्छ अनि भन्छ जाऊ मेरो लागि बल लिएर आऊ। नभन्दै हाचीले पनि बललाई उठाएर लिएर आउँछ। अनि यो देखेर प्रोफेसर निकै खुसी हुन्छ किनभने हाचीले जिन्दगीमा पहिलोचोटि बल उठाएर ल्याएको हुन्छ। रमाउँदै उसले त्यहाँ उभिएको स्टेसन मास्टरलाई पनि भन्छ तिमीले देख्यौ जिन्दगीमा पहिलोचोटि हाचीले बल ल्यायो। त्यसपछि पनि प्रोफेसरले फेरि बललाई फ्याँक्छ। हाचीले फेरि उठाएर लिएर दिन्छ। प्रोफेसर यति खुसी हुन्छ कि उसले सबलाई भनिरहेको हुन्छ देख्यौ देख्यौ हाचीले पहिलोचोटि बल उठाएर लिएर दियो। अनि अब प्रोफेसरले हाचीलाई भन्छ मलाई ढिलो भइसक्यो, अब मलाई जानु छ। तर हाचीले त्यहाँ अनौठो व्यवहार गरिरहेको हुन्छ, मानौ कि उसलाई जान दिइरहेको छैन। अनि जब जसोतसो प्रोफेसरभित्र इन्टर गर्छ हाची भुक्नु सुरु गर्छ। आजसम्म हाचीले यस्तो कहिल्यै गरेको हुँदैन। प्रोफेसरले उसको छटपटाहटलाई हेर्छ अनि उसको नजिक जान्छ, हाचीलाई सुमसुम्याउँदै अँगालो हाल्छ। त्यसपछि प्रोफेसर त्यहाँबाट जानुपर्ने हुन्छ किनभने उसलाई कलेजको लागि ढिलो भइसकेको हुन्छ। अनि ऊ ट्रेनमा चढेर जान्छ अनि हाचीले त्यो गइरहेको ट्रेनलाई हेरिरहन्छ। ट्रेन नहरैन्जेलसम्म त्यहीँ उभिरहन्छ। अनि कलेज पुगेर प्रोफेसरले स्टुडेन्टहरूलाई लेक्चर दिइरहेको हुन्छ। त्यसै बेला उनलाई अचानक श्वास प्रश्वासमा समस्या हुन्छ अनि उनलाई त्यही क्लासमा हार्ट एट्याक आउँछ अनि उनको त्यही मृत्यु हुन्छ। घाम अस्ताउँदै जान्छ, बेलुकाको समय हुन्छ। हाची फेरि यता त्यही स्टेसनमा गएर सदाकै ठाउँमा बसेर पर्खिन्छ। केही मिनेट बित्छ, केही घन्टा बित्छ, ट्रेनहरू आउँछ तर प्रोफेसर आउँदैन। स्टेसन मास्टर पनि हाचीलाई हेर्दै हैरान भइरहेको हुन्छ। मौसम निकै जाडो हुन्छ अनि रात पनि पर्छ। स्टेसन मास्टर पनि हाचीलाई गुड नाइट भनेर त्यहाँबाट जान्छ, तर हाची त्यहीँ बसेर प्रोफेसरको बाटो हेरि नै रहेको हुन्छ। अनि त्यहाँ प्रोफेसरको छोरीको हस्बेन्ड हाचीलाई लिन आइपुग्छ किनभने उसलाई थाहा छ हाची यसबेला प्रोफेसरलाई पर्खिरहेको छ। हाची घर पुगेपछि पनि स्टोर रुमको चेपबाट भित्र च्याइरहन्छ तर उसले प्रोफेसरलाई देख्दैन। अनि अर्को पुरै दिन हाची निराश हुन्छ, उदास उदास भएर बसिरहन्छ। अनि जब बेलुका उनको ट्रेन आउने समय हुन्छ हाची फेरि त्यही स्टेसनमा जान्छ। ऊ त्यहीँ गएर बस्छ जुन ठाउँमा सधैँ प्रोफेसरको पर्खाइमा बस्ने गर्थ्यो। उसले त्यहाँ स्टेसनबाट निस्किने हरेक व्यक्तिको अनुहार राम्रोसँग हेरिरहन्छ तर उसले जुन अनुहार हेर्न चाहेको हुन्छ त्यो कहीँ पनि देख्दैन। अनि फेरि रात पर्छ, त्यहाँ हिउँ पर्न थाल्छ तर हाची त्यहीँ बसेर प्रोफेसरलाई पर्खिबस्छ। अनि त्यहाँ स्टेसन मास्टर पनि आइपुग्छ। उसले उदास हाचीको त्यो अवस्था देखेर भन्छ अब तिमीले प्रोफेसरलाई पर्खिनु कुनै आवश्यक छैन, अब ऊ कहिल्यै आउने छैन। त्यति भनेर ऊ त्यहाँबाट जान्छ। अनि अर्को सिनमा हामी देख्न सक्छौँ प्रोफेसरको छोरीले हाचीलाई आफ्नो साथमा घर लगेर जान्छन् किनभने प्रोफेसरको घर अब खाली गर्नुपर्ने हुन्छ, त्यहाँ बस्नका लागि अब कोही पनि हुँदैन। प्रोफेसरको छोरीको घरमा आएपछि हाची निकै उदास हुन्छ किनभने उसले प्रोफेसरलाई निकै समयदेखि देखेको हुँदैन। अनि एक दिन उसलाई मौका मिल्छ अनि ऊ त्यहाँबाट भाग्छ। अनि त्यहाँबाट निस्किएपछि ऊ सिधै स्टेसनतिर जान्छ अनि ऊ फेरि त्यसै ठाउँमा बसेर प्रोफेसरलाई पर्खिबस्छ। ऊ हरेक ट्रेनलाई हरेक मान्छेलाई मजाले निहाल्दै हेरिबस्छ अनि बिस्तारै घाम अस्ताउँछ।
तर त्यस रात पनि प्रोफेसर आउँदैन। अनि अर्को बिहानै हाची प्रोफेसरको घर जान्छ। उसले ढोका खोलेर कोही आएको देख्छ, तर त्यहाँ कोही अरू मान्छे बस्न थालेको हुन्छ। हाची उदास भएर फेरि स्टेसनमै आइपुग्छ अनि फेरि त्यसै ठाउँमा बस्छ जहाँ बसेर ऊ सधैँ प्रोफेसरलाई पर्खिने गर्थ्यो। अनि अर्को सिनमा देख्न सकिन्छ प्रोफेसरको छोरी आएर फेरि त्यहाँबाट हाचीलाई आफ्नो घर ल्याउँछ। हाची त्यहाँ दिनभर निराश हुन्छ अनि फेरि बेलुका जब ट्रेनको आवाज आउँछ हाची फेरि त्यहाँ छटपटाउन थाल्छ। ऊ कुदेर गेटतर्फ जान्छ अनि अब आएर प्रोफेसरको छोरी आफैले गेट खोलिदिन्छन्, किनभने अब उनलाई थाहा छ हाची अब रोकिनेवाला छैन। अनि उनले भन्छन् बाई हाची। अनि हाची त्यहाँबाट सिधै स्टेसन जान्छ अनि ऊ फेरि त्यसै ठाउँमा बस्छ जुन ठाउँमा बसेर सधैँ प्रोफेसरलाई पर्खिने गर्थ्यो। समयसँगै हाचीले त्यस स्टेसनमा प्रोफेसरलाई पर्खेको निकै महिना बितिसकेको हुन्छ। अनि बिस्तारै बिस्तारै यो न्युज सबैतिर फैलिन्छ। अनि एक दिन त्यहाँ प्रेसबाट रिपोर्टर पनि आउँछ। उसले ट्रेन मास्टरसँग पनि भन्छ, हामी हाचीको बारेमा जान्न चाहन्छौँ, यस स्टोरीलाई हामी हाम्रो न्युजमा लगाउन चाहन्छौँ। उसले ट्रेन मास्टरसँग प्रश्न गर्छ, हाची कहाँ बस्ने गर्छ? अनि उसले भन्छ मलाई पनि थाहा छैन, हाची जान्छ आउँछ, उसलाई जे मन लाग्छ त्यही गर्छ। त्यसपछि रिपोर्टरले हाचीको फोटो खिच्छ अनि हाचीको स्टोरीलाई आफ्नो न्युज पेपरमा छाप्छ। अनि त्यस न्युजपछि मान्छेहरूले हाचीको लागि पैसा पनि पठाउन थाल्छन् ताकि उसलाई खानाको लागि समस्या नभयोस्। अनि यस्तै गरी निकै वर्ष बित्छ। अनि एक दिन प्रोफेसरको वाइफ फर्केर आएकी हुन्छन्, जो चाहिँ यहाँबाट पहिले सिफ्ट भएकी थिइन्। त्यहाँ उनी प्रोफेसरको ग्रेभ हेर्नका लागि आएकी हुन्छन्। अनि त्यहाँनिर उनको एक साथी पनि आइपुग्छ जो प्रोफेसर र उनको वाइफको साथी हुन्छ। अनि प्रोफेसरको वाइफले भन्छन्, 10 वर्ष बितिसकेछ, के तिमी विश्वास गर्न सक्छौ? त्यसपछि उनी त्यहाँबाट फर्केर घर जाँदै गरेकी हुन्छन्। जब उनी ट्रेन चढ्नका लागि स्टेसनमा पुग्छिन्, उनले त्यहाँ देख्छिन् कि हाची बसिरहेको हुन्छ। उनी उसको नजिक जान्छन्। हाची पनि अब आएर निकै बुढो भएको हुन्छ र उनले अझै पनि प्रोफेसरको बाटो हेर्न छोडेको हुँदैन। उनले हाचीलाई सुमसुम्याउँदै भन्छन्, तिमी आजसम्म पनि पर्खिरहेको छौ? उनले त्यहाँ हाचीलाई हग गर्दै धेरै रुन्छन्। त्यो देखेर स्टलवाला मान्छेले पनि आफ्नो आँसु थाम्न सक्दैन। अनि अर्को सिनमा हामी देख्न सक्छौँ प्रोफेसरको छोरीले आफ्नो छोरालाई पुरानो एल्बमहरू देखाउँदै उसको ग्रान्डपा र हाचीको बारेमा कहानी सुनाउन थाल्छिन्। अनि यता स्टेसनमा हाची कहिले चिसो हिउँ त कहिले बर्सातको पानीसँग रुच्दै प्रोफेसरलाई पर्खिनै रहेको हुन्छ। अनि एक दिन प्रोफेसरलाई सम्झिँदै पर्खिँदै हाचीको त्यही ठाउँमा मृत्यु हुन्छ। अब आएर कहानी प्रेजेन्टमा देखाइन्छ जहाँ रनीले आफ्नो क्लासमा सबैलाई स्टोरी सुनाइरहेको हुन्छ। त्यहाँ सबैजना भावुक भएका हुन्छन्। अनि रनीले भन्छ, म आफ्नो ग्रान्डपासँग कहिल्यै भेटिनँ, तर जब म हाची र उनको बारेमा सुन्छु यस्तो लाग्छ कि म उनलाई नजिकबाट चिन्छु। उहाँले मलाई वफादारिताको अर्थ सिकाउनु भयो अनि यो पनि सिकाउनु भयो, हामी जसलाई माया गर्छौँ उसलाई कहिले पनि भुल्नु हुँदैन। त्यसै कारणले हाची मेरो जीवनमा सदाको लागि हिरो रहनेछ। त्यसपछि सबै स्टुडेन्टले उसको लागि ताली बजाउँछन् अनि यहीँ आएर मुभी सकिन्छ। वफादारिता निष्ठाको उदाहरण भनेको हाचीको डगको मूर्ति आज पनि जापानको सिबुया रेलवे स्टेसनमा त्यो ठाउँमा देख्न सकिन्छ, जुन ठाउँमा उसले आफ्नो मालिकलाई 9 वर्षसम्म पर्खी बसेको थियो।